रातिको समय 10 बजे रातिको। यो माथिबाट तलको भ्यू ल्याउँछु है त म। यो चाहिँ ठ्याक्क तलको भ्यू हो, यो चाहिँ ताल हो, समुद्र होइन, यो चाहिँ ताल हो है त। यस्तो छ रातिको 10 बजे, रातिको 10 बज्यो। यहाँ यस्तो छ बस्ती। मैले यहाँ चाहिँ गाडी पार्किङ गरेको छु। अनि त्यसपछि यो गाडी पार्किङ गरिसकेपछि मलाई यहाँ चाहिँ यो घरमा, यो सेतो घरमा चाहिँ म खाना छोड्न आएको। अनि यो गाडी पार्किङ यहाँ गरेको छु। अब यहाँबाट जान्छु म। यसमा खाना छोडेर लगभग आधा घन्टा जति मलाई घुम्न मन लाग्यो। अनि म आधा घन्टा घुम्न लागेँ म होइन। जस एकदमै जुन आएका छन् नजिकै, जुनेली रात, त्यही भएर यो हेर्दाखेरि हाम्रो आफ्नै गाउँघर जस्तो लाग्छ। तलको उहरू यस्तो छ होइन, घरहरू यस्तो छन् तल तालमा, तालको त्यो छेउछेउ किनाराहरूमा होइन। अब यो ताल भयो, यो तालको छेउछेउमा यस्तो घर छ। ल हेर्नुहोस्, ट्याक्क पारी त छ, वारी पनि, अनि पारीको पनि तपाईँको नजिकै ठ्याक्कै ल्याउन सकिन्छ क्या, यसरी नजिकै ल्याएर देखाउन सकिन्छ। त्यही भएर ठ्याक्कै गर्दा गर्दै बस पनि आयो। यो बस ठ्याक्क यहाँ राउन्ड बोर्डमा यो चाहिँ राइट जाने रहेछ होइन। यो चाहिँ चढ्न लाए मान्छेहरू दुईजना, यसमा दुईजना चढ्न लाए ट्याक्क। अब भ्यू यस्तो छ होइन, एकदमै रमाइलो छ। आज कस्तो राम्रो, एकदमै आकाश पनि एकदमै राम्रो के गरेको भएर त्यही भएर मैले लिएको। अब योबाट ऊ त्यो त्यहाँ पारी देखिने त्यो सहरलाई हामी क्याप्चर गरौँ है त, नजिकै ल्याउँ है त। ल हेर्नु कस्तो झिलिमिली देखिएको छ। ल हेर्नु त त्यो सहर कसरी झिलिमिली देखिएको छ। ठ्याक्कै माथिबाट, माथिको त्यो क्यामेराले पनि ट्याक्क देखाइदिन्छ कि नजिकै। त्यही भएर चाहिँ एकदम राम्रो, एकदमै हावा खान मन लाग्यो बसेर, हावा सरर चलेको होइन। अनि त्यसपछि त्यो हावा चलेको भएर यहाँ हेर्नु त मकै, यस्तो मकै, यति राम्रो मकै गरेको छ यहाँ, यो मकै खेती। ल तर मकै खेती कस्तो छ त, यहाँ चाहिँ धुलो भन्ने कुरो उठ्दैन। अब कसरी मकै बनाउँछ होला, खै खै धुलो भन्ने देखेन मैले। के हेर्नु त, एउटा धुलो छ यो रोडमा, यति सफा छ, धुलो भन्ने यहाँ उठ्दैन है त। त्यही भएर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। त्यही भएर मैले बसेर चाहिँ यो बनाउनु मन लाग्यो कि यो क्याप्चर गरेर यसको चाहिँ भिडियो बनाउन मन लाग्यो। आजको चाहिँ BMW छ है त, आज चाहिँ BMW। भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई, धेरै धेरै धन्यवाद सबैजनालाई।